टाउको काटेको कुखुरा 18 महिनासम्म बाँच्न सफल भयो। हो, तपाई सत्य सुन्दै हुनुहुन्छ। आजभन्दा 78 वर्ष अघि अमेरिकामा एक किसानले कुखुराको टाउको काटे, तर त्यो मरेन। त्यसपछि 1.5 वर्षसम्म बाँच्न सफल भयो। झट्ट सुन्दा तपाईलाई विश्वास लागेन होला, हुन पनि स्वाभाविक नै हो, किनकि यस्तो प्रकृतिको घटना हालसम्म सम्भवतः संसारमा यही मात्र घटेको होला। तर यो एकदमै सत्य घटना हो। यस्तो अचम्मको घटनापछि यो कुखुरा मिरेकल माइक नामले विश्व चर्चित नै बन्यो। अमेरिकामा उसको प्रतिमा बनाइयो। विश्व प्रसिद्ध मिडियाहरूले उसको समाचार प्राथमिकताका साथ छापे र आजसम्म पनि यो कुखुराको मृत्युको दिनको सम्झनामा अमेरिकामा जात्रा नै मनाइन्छ। अमेरिकाको फ्रुटामा हरेक साल हेडलेस चिकन महोत्सव नै मनाउने गरिन्छ। तर आखिर यो कुखुरा टाउको काटे पनि किन जीवितै रहन सफल भयो त? आउनुहोस् जानौं यो रहस्यमय कुखुराको सम्पूर्ण कहानी। कुनै पनि मानिस वा जनावरको टाउको काटियो भने केही सेकेन्डभित्र नै उसको मृत्यु हुन्छ। तर यदि कोही टाउको काटेर पनि जीवित रह्यो भने त्यो महाचमत्कार मानिन्छ, जुन चमत्कार हामी आम मानिसको सोचभन्दा बाहिर छ। यस्तै एउटा घटना 78 वर्ष अघि पनि घटेको थियो, जसले सारा संसारलाई अलमलमा पारिदियो। सुरु सुरुमा त यो खबर सुनेपछि सबैले हाँसेर उडाइदिए। कतिले गलत समाचार सम्प्रेषण गरेको भन्दै समाचार प्रकाशन गर्ने विरुद्ध आक्रोश पनि व्यक्त गरे। तर पछि जब यसको सम्पूर्ण प्रमाण बाहिर आयो, त्यसपछि सबैले यसलाई विश्वास गरे र निकै नै अचम्ममा परे। सन् 1945 डिसेम्बर 10 को दिन एक अमेरिकी दम्पति लोएड ओल्सेन र उनकी पत्नी क्लारा कोलोराडो स्थित आफ्नो कुखुरा फार्ममा कुखुराहरू काटिरहेका थिए। त्यस दिन उनीहरूले 40 देखि 50 वटा कुखुराहरू काटेका थिए। ती बेलुका काटेका कुखुरालाई उनीहरूले मासु बनाएर भोलिपल्ट बिहान बजारमा बेच्न लैजाने गरेका थिए। कुखुरा काटिसकेपछि उनीहरूले ती काटिएका कुखुराको जब मासु सङ्कलन गर्दै थिए, तब उनीहरूको ध्यान एउटा टाउको नभएको कुखुरातिर गयो। त्यहाँ उनीहरूले एउटा टाउको बिना पनि बाँचिरहेको कुखुरो हिँडिरहेको देखे। यो देखेर त्यहाँका सबै मानिसहरू आश्चर्यचकित बने। लोएड ओल्सेनले त्यस कुखुरालाई कति बेला मर्छ भनेर केही बेरसम्म कुरेर बसे, तर पनि त्यस कुखुरा मर्नुको साटो उल्टै कराउन पो थाल्यो। त्यसपछि ती दम्पतिले त्यो कुखुरालाई स्याउ राख्ने एउटा बाकसमा राखेर थुनिदिए र उनीहरू बेलुकीको खाना खाएर सुते। रातभरि उनीहरूले टाउको बिनाको कुखुरालाई त्यही बाकसमा थुनेर राखिदिए। तर जब भोलिपल्ट उनीहरूले त्यो टाउको काटिएको कुखुरालाई हेरे, भोलिपल्ट पनि उक्त कुखुरो जिउँदै भएको पाए। भोलिपल्टसम्म त्यस कुखुराको रक्तस्राव पनि पुरै बन्द भएको थियो। यसपछि उनीहरूको आश्चर्यको सीमा नै रहेन। टाउको बिनाको कुखुरो बाँचेको देखेपछि उनले त्यस कुखुरालाई सिरिन्जको मद्दतले कुहुने कुरा खुवाए। त्यस दिन मासु बजारमा कुखुराको मासु बेच्नका लागि ती दम्पतिले आफूसँगै त्यो टाउको काटिएको जिउँदो कुखुरालाई पनि सँगै लिएर गए। त्यो बेला घोडागाडीमा चढेर जाने चलन थियो। त्यसपछि उनले बजारमा यस अनौठो घटनाका लागि बियर सहित अन्य खानेकुरामा बाजी समेत थापे र उक्त बाजी जिते पनि। त्यसपछि उनले उक्त कुखुराको नाम माइक राखिदिए। त्यसपछि यो कुखुराबारे समाचार परालको आगो झैँ पुरै फ्रुटाभरि फैलियो। एक स्थानीय समाचार पत्रिकाले ओल्सेनलाई भेट्नका लागि आफ्ना एक संवाददाता नै पठाए। केही दिनपछि नै एक साइड सोक्रा प्रवर्धक होप बेडले 300 माइल टाढाको युटा प्रान्तमा साल्ट लेक सिटीबाट आए अनि ओल्सेनलाई आफ्नो सोमा निम्ता पनि दिए। उनी सबैभन्दा पहिले साल्ट लेक सिटी गए र त्यसपछि युटा विश्वविद्यालय पुगे, जहाँ माइकको जाँच गरियो। टाउको काटिएको कुखुरो बाँचेको थाहा पाएपछि विश्वविद्यालयका वैज्ञानिकहरूले अन्य कैयौं कुखुराको टाउको काटिदिए। यसो गर्नुको कारण एउटै थियो, त्यसै गरी अन्य कुखुरा पनि बाँच्छन् कि बाँच्दैनन् भनेर। तर परीक्षणका क्रममा सबै कुखुराहरू मरे, एउटा पनि बाँच्न सफल भएनन्। माइकलाई मिराकल माइक नाम होप वेडले नै दिएका थिए। उसमाथि लाइफ म्यागजिनले पनि कथा बनायो। लाइफ म्यागजिन अहिले पनि संसारको एक प्रतिष्ठित म्यागजिन मानिन्छ। लाइफ म्यागजिन समाचार छाप्नु आफ्नै पनि एक तथ्यपरक हुन्छ। त्यसपछि त लोएड, क्लारा र माइक पुरै अमेरिकाको भ्रमणमा निस्किए। उनीहरू क्यालिफोर्निया, एरिजोना र अमेरिकाको दक्षिण पूर्वी राज्यमा गए। माइकको यस यात्रासँगै जोडिएको कुरालाई क्लाराले नोट गरेकी थिइन्, जुन आज पनि वाटर्स नजिकै रहेको छ। त्यसपछि सन् 1974 को वसन्त ऋतुमा जब उनीहरू एरिजोनाको फिनिक्स पुगे तब माइकको मृत्यु भयो। माइकलाई प्राय गरेर थोपा थोपा जुस दिइन्थ्यो। उसको भोजन नलीलाई सिरिन्जले सफा गरिन्थ्यो। यसो गर्नुको कारण उसको गलामा समस्या आउन नदिनु थियो। तर त्यो रात ओल्सेनले सिरिन्ज एक कार्यक्रममा भुलेपछि अर्को सिरिन्ज व्यवस्था गर्न नसक्दा हृदयघातबाट माइकको ज्यान गयो। माइकको मृत्यु भए तापनि ती सामान्य किसान दम्पतिको जीवनस्तर भने माइकले सुधार गरिदियो। माइकका कारण उनको आर्थिक अवस्थामा धेरै राम्रो सुधार आयो। न्युक्यालस युनिभर्सिटीमा सेन्टर फर बिहेभियर एन्ड इभोल्युसनसँग जोडिएका चिकन एक्सपर्ट डाक्टर टम स्मार्ट्सका अनुसार रोचक कुरा भनेको कुखुराको पुरा टाउको उसको आँखाको कंकालको पछाडि एक सानो भागमा हुन्छ। रिपोर्टका अनुसार माइकको चुचो, अनुहार, आँखा निक्लिएको थियो, तर स्मार्ट्सका अनुसार उसको मस्तिष्कको 80% भाग जोगिएको थियो, जसमा माइकको शरीर, धड्कन, श्वास, भोक र पाचन तन्त्र चलिरह्यो। यसै कारण उसको 1.5 वर्षसम्म पनि जीवन सम्भव भएको उनले बताएका थिए। तर पनि यो घटना अहिलेसम्म पनि निकै नै रोचक र रहस्यमय बनिरहेको छ। हवस् त, यस्तै रोचक र जानकारीमूलक भिडियोका लागि डिस्कभर नेपाल हेर्दै गर्नुहोला। नमस्कार।